So hello guys, welcome back to my YouTube channel. र आज फेरि म तपाईहरु समक्ष एउटा अर्को भिडियो लिएर आइसकेको छु। र आजको कन्टेन्ट भनेको चाहिँ आज मेरो छोराको न्वारन है। आज चाहिँ 11 दिन भयो र हाम्रो हिन्दू धर्म अनुसार चाहिँ हाम्रो चाहिँ छोराहरूको न्वारन कर्म चाहिँ 11 दिनमा गरिन्छ र सोही आधारमा चाहिँ आज मेरो घरमा चाहिँ छोराको पूजा अर्चना सहित न्वारन कार्य हुन गइरहेको छ। विशेष धेरैजनाले मलाई मेसेजहरू गर्नुभयो है, अनि फोन कल्सहरू गर्नुभयो, नानीको फोटो किन नहालेको, सधैँ नै सोसियल मिडियामा एक्टिभ हुने मान्छे यत्रो राम्रो न्युज हामीले सुन्नु पाइनौँ भन्नुहुँदै थियो। तर एक्चुअली मैले चाहिँ नानीको न्वारन कर्म नगरिन्जेलसम्म नै सोसियल मिडियातिर फोटोजहरू नहालेको। र हुनु त तपाईँहरूले यो भिडियोभन्दा अगाडि पनि मेरो एउटा जुन बर्थ भ्लग त हेर्नु नै भयो नानीको है, जुन मैले हस्पिटल लगेको, हस्पिटलमा भएको कुराहरू त्यो अघिल्लो भ्लगमा हेर्नुभएको थियो भने आजको भिडियो चाहिँ न्वारन कर्मको लागि सम्बन्धित छ है। सो हेर्नुहोला, मेरो नानीलाई आशीर्वाद दिनुहोला भन्दै सो let's go guys. चाहिँ यहाँ तयार भइसकेको छ है, हाम्रो गुरुजी पनि आइसक्नु भइसकेको छ, किशोर दादा। यहाँ पूजा चाहिँ यहाँ हुन्छ। मेसेज यहाँ छ, सुतिराखेको छ स्टिल है, उठ्ने टाइम भएको छैन उसको, यहाँभित्र छ, अहिले देखाउँछु तपाईँहरूलाई। उसको निन्द्रालाई म डिस्टर्ब गर्न चाहन्न। He sleeping. काटिरहेको छ भाउजू। बडीले के गर्नुभएको? बडी के गर्नुभएको? लसुन तास्नु हुँदो रहेछ। खसीको मासु चाहिँ एकदम परपरी भुट्नु हुँदैछ। यता फेरि चिकन काट्दैछ सानो भाइले। भिडियो भ्लग, न्वारन भ्लग चाहिँ आज यहाँ छ, तर मैले भइरहेको छ, नुहाएको पनि छैन कि क्या हो, राम्रै भएरै बसेको छैन। Welcome मेरो भ्लगमा। कहाँ आएको तिमी न्वारनमा? भाइको तिम्रो के भयो अरे? को छ यहाँ घरमा?
भाइ छ।
भाइको नाम के हो? के भनेको थियो भाइको नाम?
मिरियन।
मिहिरन। के रे?
मिहिर।
कसको भाइ हो? यता हेर्नु न, एकखेप कसको भाइ हो?
मेरो।
यता हेर्नु न भिडियोमा। खुसी छौ?
हजुर।
हाँ, गुड बोय हो तिमी?
हजुर। हजुर।
ल, किचनमा चाहिँ यहाँ दुईजना एकदमै बिजी रहेछ गेम खेल्नु। यता के पाक्दैछ, यहाँ बहिनीले मसला पिन्दैछ, आमा यहाँ। हाँ, यहाँ के गर्दैछौ चाहिँ रुममा नानीलाई छोडेर? खै यता हेर त, के गरेको? अँधेरो भयो।
चुरा लगाएको, चुरा लगाएको।
ठिकै छौ? यहाँ मेरो बेबीलाई welcome गरेको थियो अस्ति, त्यही रहेछ। यहाँ चाहिँ होम।
बनाउने अब अहिले भरे के अरे मिक्सिङ गर्दा है। विष्णु सन्पत्रेस्तो विष्णु हो सूर्यस्य विष्णु ध्रुवो वैष्णवस्य विष्णवे त्वा ओम षड् विष्णुभ्यो स्वाहा। अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता दिव्या देवता मरुतो देवता।
ए लुगा फेरि जक्यो न्वारनको लागि छुटिरहेको छ है।
अन्त अब हगेपछि त
हेलो मिराज, हेलो, मेरो छोरा रेडी भयो।
के हो नानीको
आमाको काखमा छ, अब उसको नामकरण हुन्छ होला।
विक्रम सम्वत 2080 पौष 4 गते तदनुसार पूजा
आमाले सुन्नुपर्छ अरे नाम।
अलिकति चटाइदिन्छ। ल गुड फेरि
गुड बोय,
गर्दै खान्छ। गला गला छोला
कम्ती कम्ती गुड बोय।
लो बास
नानीको यहाँ हुन्छ अरे, घाम देखाउने है। ओ म यहाँ बस्नु पर्यो है।
यता आउनु त माइजू, तपाईँ यता आउनु।
लु छिटो छिटो।
घाम हेर्नुहोस्, घाम हेर्नुहोस्।
अर्को
दुईटा दुईटा
धरती
धरती देख्यो।
लो।
पैसा
खै एकैछिन दिनु न।
लु यहाँ फुपूहरू
सब होइन नि त, कत्रो
सिलगढीबाट नानीको फुपूहरू। मिहिरन्स, मिहिरन्स, मिरन्स, मुकेशको छोरा मिहिरन्स। सेलरोटी पोलिदिनु हुँदैछ है। सेलरोटी चाहिँ यसरी पाक्दैछ मजाले। सेलरोटी यहाँ कुकिङ गरिरहेछ है हाम्रो दाजुहरूले। दाजुले चाख्दै पनि छ। त्यसदेखि है यस्तोहरू के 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 के। लु I don't know. लु खाऊ।
सबैसँग बात मारेको त बसेर।
दसैँमा जस्तै अपुलो दसैँको भ्लगमा त आइरहेको मान्छेहरू।
हजुर लागे भाउजू। हिजो अस्ति गएको रहेछ हो। मलाई बाटोमा भेटेको थियो कि तिमी त।
ए छोरा,
पाउट गरिदिएको होला मुख पनि।
ए पाउट गरेको। सोच रहा हूँ अब मैं किसको परेशान कर लूँ बाबा, मैं सोच रहा हूँ। छोरा हात तिम्रो हात
एकछिन यत्रो
न हेरिरहेको। ए छोरा, ए छोरा,
साँच्चै।
आहा, ए। सो गाइज, आजको नौरानको छोटो मिठो भ्लग चाहिँ यति नै थियो है। किनभने आफू नै स्वयं बिजी भएँ, सबै पूजाआजा गर्दाखेरि म स्वयं चाहिँदो रहेछ, फेरि कतिवटा भिडियोहरू गरिरहनु पनि पाइनँ। सो जति जे जति क्लिप्सहरू मैले लिनु पाएको थिएँ छोटो मिठो यति नै हो। Hope you all guys enjoyed this video. So lastly please मेरो नानीलाई आशीर्वाद, धेरै धेरै आशीर्वाद दिनुहोस् होला। र अब मसँग मेरो नानी पनि जोडिएको छ, मिसेस पछि मेरो नानी पनि जोडिएको छ। सो हजुरहरूको आशीर्वाद सधैँ नै रहिरहोस् र नेक्स्ट भ्लग कुनै कन्टेन्ट लिएर आउनेछु। अब त मेरो कन्टेन्टहरू प्रायः मेरो बेबीसँग रिलेटेड हुन्छ होला। So till then, bye bye,